आइजिपी खनाललाई बर्खास्त गर्ने सरकारको तयारी। नमस्कार दर्शकवृन्द, अग्नि खबर नेपाल युट्युब च्यानलको यस भिडियोमा तपाईलाई स्वागत छ। प्रहरी प्रधान कार्यालयमै छापा मारेर अख्तियारले आइजिपी खनालमाथि करोडौं घोटाला गरेको आरोपमा तीनवटा भ्रष्टाचार प्रकरणमा तीव्रतापूर्वक अनुसन्धान गरिरहेको छ। भ्रष्टाचारमा मुछिएका प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनाललाई सरकारले बर्खास्त गर्ने तयारी गरेको छ। करोडौं रकम आर्थिक अनियमितताको उजुरीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रहरी प्रधान कार्यालयमा छापामारी अनुसन्धानलाई तीव्रता दिएसँगै उनलाई बर्खास्त गर्न गृह कार्य सुरु भएको छ। यो विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापा बीच छलफल भएको छ। एकपछि अर्को प्रकरणमा मुछिँदै गएका महानिरीक्षक खनाल भ्रष्टाचार मुद्दामा अख्तियारको छानबिन दायरामा परेपछि बर्खास्त गर्ने तयारी भएको छ। गृहमन्त्री रामबहादुर थापा निकट उच्च स्रोतले नेपाल खबरलाई भन्यो, चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण अगाडि बर्खास्त गर्ने कि पछाडि भन्ने विषयमा छलफल भइरहेको छ। परिस्थिति विश्लेषण गरेर निर्णय हुनेछ। आफ्नो पद जोगाउने खनालको अन्तिम प्रयास सार्थक भएन र परिस्थितिमा कुनै परिवर्तन आएन भने चिनिया राष्ट्रपतिको भ्रमण अघि वा लगत्तै पछि खनाललाई बर्खास्त गर्ने गृह कार्य सरकारले गरेको छ। पछिल्लो पटक खनाल तीनवटा छुट्टा छुट्टै भ्रष्टाचार प्रकरणमा मुछिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रहरी प्रधान कार्यालयमा छापा मारी तीन प्रकरणका 2 वर्षदेखिका फाइल नियन्त्रणमा लिएर अनुसन्धानलाई तीव्र दिएको छ। पहिलो, भिभिआइपी भिआइपीका लागि 30वटा स्कटिङ मोटरसाइकल खरिद गर्दा स्पेसिफिकेसन परिवर्तन गरी अनियमितता गरिएको अभियोग खनालमाथि छ। दोस्रो, boot, shirt, pant, pickup van, machinery औजार खरिदमा भ्रष्टाचार आरोपमा अख्तियारले छानबिन गरिरहेको छ। तेस्रो, महानिरीक्षक खनालले गुणस्तर परीक्षण फेल भएर फिर्ता भइसकेका बुट आर्थिक अनियमितता गरी स्वीकार गरेको अभियोग छ। अख्तियारले तीव्र रूपमा अनुसन्धान गरिरहेका यी तीनवटै प्रकरणमा करोडौंको घोटाला भएको अनुमान छ। यसको केन्द्रमा प्रहरी महानिरीक्षक खनाल छन्। बिमस्टेक राष्ट्रहरूको सुरक्षा बैठकमा परराष्ट्र नीति विपरीत भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको प्रस्तावमा समर्थन जनाएको, निर्मला प्रकरणमा सन्देशपूर्ण भूमिका निर्वाह गरेको एवं फेक इन्काउन्टर घटनाका कारण सरकारलाई आलोचनामा पारेपछि प्रधानमन्त्री ओली एवं गृहमन्त्री थापा पहिलेदेखि नै आइजिपीसँग असन्तुष्ट थिए। अग्नि खबर नेपाल, हरेक पल ताजा अपडेटको लागि सब्सक्राइब गर्नुहोस्। अमेरिकाको सिकागोमा अक्टोबर 26 देखि 29 सम्म विश्वका प्रहरी प्रमुखहरूको सम्मेलन हुँदैछ। खनाललाई आएको निमन्त्रणा पत्र स्वीकृतिका लागि गृह पुगेको थियो। मंगलबार भएको मन्त्री परिषद बैठकले खनालको प्रस्तावित अमेरिका भ्रमणलाई स्वीकृति दिएन। गृहले आइजिपी खनालको अमेरिका भ्रमण रोकेर बर्खास्तको अवस्थाबारे विश्लेषण थालेको छ। सेरेमोनियल भए खनाल। प्रहरी महानिरीक्षक खनालका काम कारबाहीबाट असन्तुष्ट बनेको सरकारले मंगलबार उनीसँग परामर्श नगरी 3 जना प्रहरी अतिरिक्त महानिरीक्षक आइजिपीहरूको सरुवा निर्णय गर्यो। यो सरुवा निर्णयलाई रणनीति रूपले शक्तिहीन बनाउने गरी भएको छ। मन्त्री परिषद बैठकले राष्ट्रिय प्रहरी प्रतिष्ठानका कार्यरत एआइजी पुष्कर कार्कीलाई प्रहरी मुख्यालयमा सरुवा गरी मानव स्रोत तथा प्रशासन र कार्य तथा अपराध अनुसन्धान गरी दुईवटा विभागको नेतृत्व हेर्ने जिम्मेवारी दिएको छ। मुख्यालयमा रहेका एआइजी ठुले राईलाई राष्ट्रिय प्रशिक्षण प्रतिष्ठानमा सरुवा गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै प्रस्तावमा यी निर्णय भएपछि महानिरीक्षक खनाल लगभग सेरेमोनियल अवस्थामा पुगेका हुन्। आइजिपीको मुख्य शक्ति स्रोत मानिने प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभाग र मानव स्रोत तथा प्रशासन विभागको जिम्मा पाएका एआइजी पुष्कर कार्की खनालका प्रतिद्वन्द्वी हुन्। खनाल आइजिपी भएपछि आइजिपीका अर्का दावेदार कार्कीसँग उनको सम्बन्ध बिग्रिएर बोलचाल समेत बन्द रहेको उच्च प्रहरी अधिकारीहरू बताउँछन्। प्रहरी प्रधान कार्यालयको अनुसन्धान विभाग देशभरका प्रहरी अनुसन्धान हेर्ने केन्द्रीय निकाय हो। प्रक्रियागत हिसाबले देशभरिका प्रहरी युनिटले यो विभागलाई अनुसन्धान रिपोर्ट पठाउँछ। प्रहरी प्रधान कार्यालयभित्र रहेको विभाग आइजिपीको मुख्य सूचना स्रोत समेत हो। सो शक्तिशाली विभागमा कार्की आउनु अर्थपूर्ण मानिएको छ। विभागमा अमेरिकाको फेडरल ब्युरो अफ इन्भेस्टिगेसनले दिएका कल डिटेल विश्लेषण गर्ने सफ्टवेयर जडित कम्प्युटर समेत छन्। आइजिपी खनाललाई अप्ठ्यारोमा पारेर आफै राजीनामा दिन बाध्य पार्नका लागि कार्कीलाई सो विभागमा सरुवा गरिएको कतिपय प्रहरी अधिकारीहरूको अनुमान छ। सरकारले यसपटक आइजिपी खनाललाई विभूषणबाट समेत रोक लगाएको छ। बहालवाला सुरक्षा अङ्ग प्रमुख राज्यले दिने विभूषण सूचीमा सधैँ नै हुने गर्छन्। नेपाली सेना सशस्त्र प्रहरी प्रमुखको नाम भए पनि यो पटक नेपाल प्रहरी प्रमुख सर्वेन्द्र खनालको नाम भने थिएन। विभूषण सिफारिस समितिमा उनको नाम पुगे पनि विवादास्पद छविका कारण सरकारले नाम काटेको गृह स्रोतले बताउँछन्। यो विषयको विवाद सतहमा देखिएकै अवस्थामा भारत सरकारले खनाललाई बिना उद्देश्य भ्रमणको निमन्त्रणा पठाएको थियो। 2067 ज्येष्ठको तेस्रो साता गृहले सो भ्रमण रोकेको थियो।